नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेस ग्राउन्ड जिरोबाट यहाँहरूलाई स्वागत छ। ग्लोबल टेलिभिजन यति बेला देश दौडामा छ र देश दौडा अन्तर्गत हामी यति बेला सुनसरीको धरानमा छौँ। सुनसरीमा चारवटा निर्वाचन क्षेत्र छन्, जसमध्ये निर्वाचन क्षेत्र नम्बर 1बाट विशेष गरेर तात्कालीन मेयर हर्क साम्पाङसहित कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू यहाँ प्रतिस्पर्धामा छन्। विशेष गरेर धरानको हामी यो क्षेत्र नम्बर 1 मा आउँदै गर्दा नेपाली कम्युनिस्ट पार्टीका नेता जो उम्मेदवार हुनुहुन्छ, अहिले प्रत्यक्षतर्फको तारा चिन्ह लिएर जो अहिले अगाडि बढिराख्नु भएको छ, उहाँ धरान उपमहानगरपालिकाको वडा नम्बर 17मा 2074 र 79मा लगातार रूपमा तात्कालीन माओवादीबाट वडा अध्यक्ष जित्ने व्यक्ति हुनुहुन्छ। विशेष गरेर उहाँ र मेयर बीच जुन प्रतिस्पर्धा सामाजिक सञ्जालमा हामी देखिन्थ्यो, व्यक्तिगत दुश्मनी होइन, नीतिगत तहमा जुन किसिमको बेमेल थियो त्यसले उहाँलाई निकै माथि पुर्याएको अवस्था छ। नेपाली कम्युनिस्ट पार्टीले उहाँलाई उम्मेदवारको टिकट दिइसकेपछि अहिले उहाँहरू घर दैलोमा हुनुहुन्छ, मतदातासँग मत माग्दै हुनुहुन्छ। निर्वाचन आउन नजिकै छ। निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्यबहादुर भट्टराई, अर्थात् उहाँलाई मनोज भनेर यो क्षेत्रका जनताले चिन्छन् र मनोजजी कसरी हिँडिराख्नु भएको छ र उहाँ सुनसरी क्षेत्र नम्बर 1 का लागि के गर्न खोज्दै हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीले ल्याएको घोषणापत्रलाई उहाँले यो क्षेत्रमा कसरी कार्यान्वयन गर्नुहुनेछ। आज म नेपाली कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्यबहादुर भट्टराई उर्फ मनोज, अझै अर्को उपनामले उहाँलाई गुइठे भनेर पनि चिन्ने जनता छन्। आज म त्यही पात्रसँग कुराकानी गर्नेछु, उहाँको निर्वाचन अभियान कस्तो छ। स्वागत छ मनोज सर।
धन्यवाद, नमस्कार।
सुरुमा त बधाई छ, टिकट प्राप्त गर्नुभएको छ।
धन्यवाद सर। धन्यवाद सर।
79मा स्थानीय तह लड्दै गर्दा र अहिले 82मा सङ्घीय संसदको प्रत्यक्षतर्फको उम्मेदवारीमा प्रतिस्पर्धा गर्दै गर्दा how do you feel, कस्तो फिल गर्नु भएको छ तपाईँ?
होइन, अब वाडामा चाहिँ नि भूगोल अलिक सानो हुन्छ, सानो भूगोलमा चाहिँ नि थोरै खट्दा पनि हुन्छ।
अह
अब अरू कुरा त उनीहरूसँग फेरि म भोट माग्न पनि गएन, चोर म उठ्छु है भनेर चाहिँ भने मात्रै मैले वाडामा, म किनभने पार्टी अध्यक्ष थिएँ, म अरू वाडा खट्दै ठिक भयो, मैले भोट माग्नै परेन।
अह अह वडामा। अह अह
79मा चाहिँ तपाईँको स्वतः स्फूर्त चाहिँ जनताले मतदान गरे। अब अहिले चाहिँ 27वटा वार्ड छ, भूगोल पनि ठुलो छ होइन, भूगोलमा अब मुभ गर्नुपर्ने अवस्था छ, टाइम पनि कम छ निर्वाचनको, अलिअलि चाहिँ नि कार्यक्रमको समय तालिका चाहिँ मिलाउन अलिक गाह्रो छ, सबै वार्डमा सबै टोलहरूमा पुग्न नसक्ने अवस्था छ, त्यो चाहिँ फिलिङ गरेको छ।
अह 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 भनेको यो निर्वाचन के का लागि हुँदैछ मनोजजी? तपाईँले जनतालाई, मतदातालाई के भन्नुभएको छ?
मैले हरेक कार्यक्रममा भनिरहेको छु, यसलाई दुई ढङ्गले हेर्नुपर्छ भन्ने छ।
अह
राष्ट्रिय राजनीतिक रूपमा हेर्दाखेरि हरेक परिवर्तनले चाहिँ तपाईँको हरेक विद्रोहले परिवर्तनको रेखा कोर्छ भन्छु होइन।
अह
तपाईँको 7 सालको चाहिँ विद्रोहले परिवर्तनको रेखा कोर्यो होइन, तपाईँको 46 सालले कोर्यो, 52देखि 72सम्म आइपुग्दा नेपालको संविधान आयो, तर 82को आन्दोलनले परिवर्तनको रेखा कोर्न सकेन।
अह
परिवर्तनको चाहिँ नि विद्रोह त परिवर्तनको लागि विद्रोह भयो, तर ठ्याक्कै चाहिँ नि के हो त त्यसको चाहिँ नि सिम्बोलिक त्यो विद्रोहले के खोजेको भन्ने कुरा आएन।
अह
यसो भएर त्यो नवयुवाहरू जेनजीहरूले चाहिँ नि जुन माग उठाएका छन्, जेनजीहरूको जुन सपना भावना छ त्यसलाई चाहिँ नि पुरा गर्नका निम्ति यो निर्वाचन हो र उनीहरूले देखेको सपना यो निर्वाचनमा निर्वाचित चाहिँ नि प्रतिनिधित्वका सांसदहरूले चाहिँ नि पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर यो भन्दै गर्दाखेरि सुनसरी एकै कुरा गरौँ, मतदातालाई तपाईँ के भन्नुभएको छ? मतदाताले मनोजजीलाई किन रोज्ने, नेपाली कम्युनिस्टलाई किन रोज्ने, एजेन्डा के छ?
सुनसरी दुईटा कुरा छ हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई किन रोज्ने भन्ने हो भने पार्टीको कुरा गर्ने हो भने यो मुलुकमा स्थायी सरकार हुनुपर्छ होइन, डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ, यो मुलुकमा भ्रष्टाचारमुक्त चाहिँ सरकार र समाज बन्नुपर्छ भन्ने कुराको एजेन्डा त नेपाली कम्युनिस्ट पार्टीले उठायो नि त। भरे हाम्रो स्वर सानो छ संसदमा हामीले बलियो ढङ्गले उठाउन सकेनौँ होला, त्यही कुरालाई जेनजीहरूले नवयुवाहरूले ठुलो स्वरमा उठाए र चाहिँ अहिले चाहिँ जेनजीहरूले उठाएको मुद्दा त नेपाली कम्युनिस्ट पार्टीको मुद्दा हो नि। त्यसो भएर अहिलेको जे चाहिँ तपाईँको युवाहरूको परिवर्तनको विद्रोह छ, त्यसको मित्र शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टी हो। त्यसो भएर राष्ट्रिय राजनीतिमा यहाँका सुनसरी क्षेत्रमा रहेका जनताले तारा चुनाव मतदान गर्नुपर्छ भनेर राष्ट्रिय राजनीतिको कुरा भयो। व्यक्तिगत रूपमा म यहाँको स्थानीय उम्मेदवार हेर्नुहोस्, सुनसरी क्षेत्र नम्बरको समस्या के भने जहिले पनि बाहिरबाट उम्मेदवार उठाउने, निर्वाचन जितेपछि फर्केर नआउने, यहाँको विकास निर्माण, यहाँको अभिभावकत्व भूमिका निर्माण नगर्ने समस्या हो। त्यसलाई हल गर्नको निम्ति म यहीँको स्थानीय भएपछि यहाँको भूगोललाई मैले गहिरो ढङ्गले बुझेको छु, होइन? यहाँको भूगोलको बारेमा मलाई गहिरो ज्ञान छ, यहाँको आवश्यकता बारेमा ज्ञान छ, त्यो आवश्यकतालाई परिपूर्ण गर्न सक्ने सामर्थ्य छ। यो भूगोलको आवाजलाई चाहिँ सिंहदरबारसम्म पुर्याउन सक्ने सामर्थ्य छ मसँग, होइन? म टेस्टेड मान्छे हो नि, पब्लिकको बिचमा काम गरेर आएको मान्छे हो नि। त्यसमा जनतालाई म प्रति विश्वास छ,
वडामा गरेको काम त जनताले देखेका छन्।
देखेका छन्, म प्रति जनतालाई विश्वास छ, होइन? मेरो स्वभावको बारेमा ज्ञान छ। त्यसो भएर उहाँहरूले चाहिँ नि मलाई मतदान गर्नुहुन्छ भनेको ढुक्क छ।
अब त्यसो भए विगतको निर्वाचनमा तात्कालीन माओवादी गठबन्धन गरेर निर्वाचन लड्यो, अहिले पहिलो पटक पार्टीको नाम, चुनाव चिन्ह र पार्टी सिङ्गल निर्वाचनमा होमिएको अवस्था छ।
हजुर,
विगत र वर्तमानको अनुभव के भइराखेको छ?
विगतमा कस्तो थियो भन्दाखेरि हाम्रो पार्टी सिङ्गल थियो। अहिले 25 घटकभन्दा बढी मिलेर चाहिँ समाजवादी घटकहरू अरू पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। चुनाव चिन्ह पनि तारा छ। हामीलाई चुनौती पनि छ। जस्तै धेरै हाम्रा मतदाताहरू हँसिया हतौडा खोज्छन्, त्यहाँ मतदातासम्म हाम्रो चुनाव चिन्ह र पार्टीको नाम पुर्याउने चुनौती पनि छ नयाँ भएको हिसाबले, होइन? मनोजलाई भोट हाल्ने भनेको छ, हँसिया हतौडा खोजेको छ, होइन? त्यो चुनौती छ। त्यहाँसम्म हामी चाहिँ नि हाम्रा नेता कार्यकर्तालाई चाहिँ मतदाताको घरसम्म पुग्न चाहिँ नि हामी पठाइरहेको छौँ, पुगिरहनु भएको छ। त्यो एउटा चुनौती छ। अर्को अवसर के छ भन्नुहुन्छ भने हामी चाहिँ तपाईँको नेपालमा रहेका वामपन्थी र समाजवादीहरूलाई चाहिँ ध्रुवीकरण गर्न चाहन्छौँ, मुलुकमा चाहिँ नि बलियो शक्ति निर्माण गर्न चाहन्छौँ, मुलुकमा चाहिँ स्थायी सरकार र तपाईँको भ्रष्टाचारमुक्त सरकारको चाहिँ नि परिकल्पना र त्यसलाई कार्यान्वयन गर्न चाहन्छौँ। त्यो चाहिँ यसले पुरा गर्छ भन्ने हाम्रो बुझाइ
चुनाव चिन्हलाई जनताले तारा भनेर बुझिसके कि मनोजको भनेको त हैँसा हतौडा हो भनेर अझै पनि बसिराखेका छन्?
होइन। काहीँ काहीँ त्यो समस्या छ, त्यसो भएर चाहिँ हामी तारा हो भनेर बुझाउन चाहिँ प्रयास गरिरहेका छौँ, होइन, बुझाइरहेका छौँ। हाम्रो विशेष प्रयत्न चुनाव चाहिँ मतदाता घरसम्म पुग्ने चाहिँ प्रक्रियामा उम्मेदवार सबै ठाउँ पुग्न सक्दैन, सबै कार्यकर्ता नेता पुग्ने अभियान सुरु भएको छ।
त्यसो भए तपाईँलाई मत चाहिँ मतदाताले किन दिने त्यसो भए?
मैले भनेको छु, सुनसरी क्षेत्र नम्बर 1 को मन र भूगोललाई जोड्न मेरो चाहिँ उम्मेदवारी हो, होइन? यहाँ त भूगोल पनि जोडिएको छैन, मन पनि जोडिएको छैन। हेर्नुहोस्, यो भूगोल ठुलो छ। एउटा क्षेत्र धरान सुनसरी क्षेत्र नम्बर 1 को 3 प्रकारको भूगोल छ भन्छु म। धरानको 20वटा वार्डको आफ्नै रहनसहन, बसोबास, यहाँका चाहिँ आवश्यकताहरू बेग्लै छन्। बरा क्षेत्रको 1 देखि 5वटा वार्डका बसोबास, त्यहाँको जातीय समीकरण, धार्मिक समीकरण फरक खालको छ। फेरि रामधुनीको 6 र 7 को त्यहाँको चाहिँ जातीय बसोबास, धार्मिक बसोबास, त्यहाँका आवश्यकता फरक खालको। यसलाई 3 भागमा जोडेर यो भूगोलको अध्ययन गरेको छु र 3 खालका आवश्यकतालाई सम्बोधन गर्न सक्ने सामर्थ्य छ। तल ग्राउन्ड बेसमा गएर मैले चाहिँ जनता छलफल गरिरहेको छु। यो क्षेत्रका 75% भन्दा बढी मान्छेले मलाई व्यक्ति रूपमा चिन्छन्, होइन? कसैले मलाई चिनाइराख्नु पर्दैन, म है भनेर चिनाउनु पर्ने स्थिति छैन। उहाँहरूले पर्सनल रूपमा मलाई चिन्नुहुन्छ। आफ्ना समस्या र आफ्ना आवश्यकताहरू म कहाँ आएर डाइराख्न सक्नु, थ्रो वाइज आउनुपर्ने अवस्था छैन। त्यसो भएर पनि उहाँहरूको कम्फर्टेबल उम्मेदवार हुँ म, साझा उम्मेदवार हुँ भन्छु म, कुनै पार्टीको होइन। यसपालिको मतदान पार्टीभन्दा माथि, जातिभन्दा माथि, धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नको लागि चाहिँ रहनेछ।
सहज त छैन नि त मनोजजी।
म सहज महसुस गरेको छु, होइन? जोखिम लिनेहरूले नै चाहिँ सहजता महसुस गर्ने कुरा हो।
जोसँग नीतिगत विवाद भयो त्यही व्यक्ति अहिले तपाईँसँग प्रतिस्पर्धामा छ। जोसँग जसको जोभन्दा तल भएर आफ्नो वडाको आफ्नो प्रतिनिधित्व गर्नुभयो त्यही व्यक्ति अहिले प्रतिस्पर्धामा छ। जो आफूलाई स्थापित हामी सबैभन्दा पुरानो राजनीति गरेका हौँ भनेका छन् ती पनि ती तपाईँसँग प्रतिस्पर्धामा छन्। सहज कसरी हुन्छ?
सहज यस अर्थमा छ, मैले गरेको काम, मैले आफूलाई यहाँ चाहिँ म त आज मात्रै राजनीतिमा छैन नि। म त हिजो टोल विकासको अध्यक्षदेखि लिएर वडा नागरिक मञ्चको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्षदेखि लिएर वडा अध्यक्ष हुँदै राजनीतिमा छु नि। मेरो त 25-30 वर्ष, 25 वर्ष लामो चाहिँ धरानमा चाहिँ सामाजिक राजनीति इतिहास छ। त्यसो भएको हुनाले यहाँका आम जनताले, मैले भनिनँ, सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन यसपालि फरक हुन्छ। यो तपाईँको पोलिटिकल्ली कुरा गर्ने हो भने, हाम्रो पार्टीको चाहिँ साइजको कुरा गर्ने हो भने यहाँ प्रतिस्पर्धामा आउन सक्ने अवस्था होइन नि त हाम्रो पार्टी त। ल तपाईँको चाहिँ नि टक्कर दिने अवस्था होइन नि। कङ्ग्रेस साङ्गठिक रूपमा त कङ्ग्रेस एमाले नै बलियो हो नि त। तर आज चाहिँ तपाईँको चाहिँ नि पूर्व मेयर हर्क साम्पाङसँग चाहिँ नि हाम्रो पार्टी अथवा म प्रतिस्पर्धामा छ भन्ने कुरा त बजारको कुरा हो, मेरो कुरा होइन नि, होइन, पब्लिकले आकलन गरेको कुरा, जनताले आकलन गरेको कुरा हो।
अह।
म प्रतिस्पर्धामा छु भनेपछि के हो भन्दाखेरि तपाईँको चाहिँ नि पब्लिकमा मेरो चाहिँ तपाईँको गहिरो सम्बन्ध छ भन्ने कुरा बुझ्नु पर्यो।
सम्बन्ध एउटा पाटो भयो, काम अर्को पाटो भयो। हर्कजीलाई त एकदम धरानको चाहिँ एकदमै मसिया भनेर त्यसरी पनि बुझ्ने मान्छे देख्यौँ हामीले। मनोज वडामा काम गरे मान्छे, ऊ त मेयर भएर काम गरिराखेको मान्छे भनेर भन्दै गर्दाखेरि उहाँभन्दा तपाईँ उपयुक्त पात्र किन?
होइन, यस्तो छ नि, होइन, म वडाध्यक्ष हुँदा त उहाँ त चाहिँ आम नागरिक हुनुहुन्छ नि, त्यसरी पनि हेर्नुहोस् न, म वडाध्यक्ष भएर 500 मतले जित्दाखेरि त उहाँ मेयर उठेर 400 मत ल्याउनु भएको थियो।
अह अह
अब मैले त्यसो भन्नु होइन, होइन, त्यसो भएर चाहिँ नि पदीय हिसाबले कोहीले को माथि होला को तल होला।
ओ अह अह
अब भोलि म सांसद जितौँला, उहाँ हार्नु होला, अब उहाँ हार्दाखेरि त अस्तित्वविहीन हुनुहुन्छ त, त्यस्तो होइन। मेरो भूमिका चाहिँ मैले सानो पाएँ होला होइन, तर चाहिँ तपाईँको मैले गर्ने क्रियाकलाप त बलियो थियो नि।
अह
मेरो जहाँ भूमिका थियो त्यहाँ त मैले इमानका साथ चाहिँ तपाईँको काम गरेको छु नि त। त्यसो भएर के हो भन्दाखेरि अहिले पनि तपाईँको चाहिँ उहाँका समर्थकले उहाँलाई मसिया भन्ला नि।
एकता र सद्भाव भनेको एकता र सद्भाव खलबलिएको अवस्था हो सुनसरीको।
छ त तपाईँ हिजो धार्मिक रूपमा झन्डै चाहिँ धार्मिक युद्ध भयो भएन र होइन, त्यो त्यति बेलाको नेतृत्वको चाहिँ नि तपाईँको गलत रवैयाका कारणले भएको हो नि त।
अह
धरान सधैँ शान्त रहन चाहन्छ, धरान एकताबद्ध रहन चाहन्छ, सुनसरी क्षेत्रमा एकताबद्ध रहन चाहन्छ, त्यसको नेतृत्व हामीले गर्छौँ, मैले गर्छु।
अह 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 एकताबद्ध र सद्भावको लागि।
सद्भाव चाहन्छ।
तर एउटा कुरा विकास र पूर्वाधारको पनि कुरा गरौँ न। हामी स्थानीय स्तरमा छौँ, क्षेत्र नम्बर 1 हो। यहाँ जुन सडक, सिँचाइ, स्वास्थ्य, खानेपानी, शिक्षाको कुरा छ, सन्तोषजनक छैन भनेर भनिन्छ। त्यसका लागि तपाईँको पर्सनल यो उम्मेदवार भइसकेपछि प्रत्यक्ष तर्फबाट नेपाली कम्युनिस्टको उम्मेदवारले के यी विषयमा कस्तो खालको कुरा जनतालाई आश्वासन बाँडेको छ अथवा फ्याक्टमा कुरा गरेको छ?
आश्वासन नदिने, घोषणापत्र नबनाउने, प्रतिबद्धता गर्ने भन्ने छ मेरो, प्रतिबद्धता पुरा गर्ने।
अह अह
तपाईँको धरानको पहिलो आवश्यकता सद्भाव र चाहिँ तपाईँ एकता हो भने मैले हो।
अह अह
दोस्रो के हो भन्दाखेरि यहाँको खानेपानी मूल समस्या हो। अब आउने निर्वाचनमा कुनै पनि पोलिटिकल पार्टीका उम्मेदवारले खानेपानीको नाममा भोट माग्नु नपरोस्, केन्द्रीय बजेटद्वारा धरानको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा हल गर्ने भन्ने पहिलो एजेन्डा हो।
अह
दोस्रो, यहाँको चाहिँ सरसफाइ, फोहोर मैला व्यवस्थापनको निम्ति ल्यान्डफिल्ड साइटको व्यवस्थापनको दीर्घकालीन रूपमा हल गर्ने भन्ने हो। तेस्रो, 4 नम्बर वार्डको बसन्तारदेखि हाडे हर्दिया तेलनपुर हुँदै कन्या पोखरीसम्म कालोपत्रे सडक स्तरोन्नति गर्ने भन्ने हो। चौथो, तपाईँको चाहिँ नि धरानदेखि चिकनडाँडासम्मको सडकलाई कालोपत्रे गर्ने। पाँचौँ, विष्णुपादका भन्ज्याङबाट चियाबारी सूर्यकुण्ड हुँदै बराक्षेत्र सडक झार्ने भन्ने छ। छैटौँ, बाङ्गेबाट चाहिँ धरानसम्म सडक जोड्ने भन्ने हो। सातौँ, पुलादेखि कालामन्जर हुँदै भलचौरी हुँदै तिनकुने हुँदै कुम्यान हुँदै धरानसम्म सडक जोड्ने। आठौँ, तपाईँको चाहिँ नि तल चाहिँ नि तपाईँको 6 र 7 रामधुनीको हुँदै हरियाली हुँदै पञ्चानी हुँदै धरान सडक जोड्ने। यति गर्यो भने सुनसरी क्षेत्र नम्बर 1 जहाँबाट पनि आधी घन्टामा पुगिन्छ, भूगोल जोडिन्छ। भूगोल जोडिए सबभन्दा ठुलो कुरा चाहिँ सडक हो। सडक सञ्जाल जोडिएपछि स्वास्थ्य सेवा पनि सहज पहुँच हुन्छ, त्यहाँका कृषि उपज पनि तपाईँको सजिलै बजारमा आइपुग्छन् होइन, तपाईँको चाहिँ शिक्षामा पनि पहुँच पुग्छ होइन, तपाईँको पर्यटनको पनि विकास हुन्छ।
अह
यी कुराहरूलाई चाहिँ तपाईँको सडक सञ्जाललाई जोडेर यी कुराहरूको विकास गर्ने र सिङ्गो सुनसरी क्षेत्र नम्बर 1लाई पूर्वाधार युक्त चाहिँ तपाईँको क्षेत्रको रूपमा विकास गर्ने मैले योजना र लक्ष्य लिएको छु।
भनेको यो तपाईँले गर्न सक्छु भनेर लिएको हो कि एजेन्डा मात्रै हो?
एजेन्डा मात्रै भएको 40वटा राख्थ्यो होला नि त, गर्न सक्छु गर्ने गरी चाहिँ लिएको कुरा हो।
मेयरले गर्न नसकेका चिज, त्यत्रो डेडिकेसन जाँदाखेरि नभएको चिज म गर्छु भन्ने आधार के छ तपाईँसँग?
उहाँले त तपाईँको फेसबुकमा मात्रै गर्नुभयो नि त, गर्न चाहनु भएन। उहाँको त केन्द्रीय सरकारसँग उहाँको त लिङ्कै थिएन नि त होइन।
अह
हामी त तपाईँको चाहिँ जुनसुकै पार्टीको भोलि सरकार बने पनि हाम्रो क्षेत्रको लागि हामी समन्वय गर्छौँ नि होइन, हाम्रो क्षेत्र विकासको निम्ति हामी समन्वय गर्छौँ
अब त्यसो भए एउटा कुरा, यो तपाईँको आफ्ना एजेन्डा भए, यी एजेन्डालाई जनताले विश्वास गरेका छन् त?
मजाले नि। किन भन्दाखेरि म त टेस्टेड मान्छे हो नि त, यसले बोलेपछि गर्छ, यो इमान्दार छ। म त तपाईँको चुनाव आएर भोट माग्न जाने अनि फेरि हराउने मान्छे होइन नि त। म त हार्दा पनि हुन्छु, जित्दा पनि हुन्छु। मैले यहाँका मतदातालाई के भनेको छु भन्दा तपाईँ र मेरो सम्बन्ध भनेको उम्मेदवार र मतदाताको होइन है, तपाईँ र मेरो सम्बन्ध भनेको मलामी र जन्तीको सुख र दुःखको सम्बन्ध हो। म हार्दा पनि हुन्छु, जित्दा पनि हुन्छु होइन। भनेपछि मैले हुने र पुग्ने कुरा मात्रै गर्छु, किनभने म जनताको बिचमा छु नि त।
म त पर्यटक उम्मेदवार होइन,
पर्यटक त होइन, स्थानीय नै हो, गरेको देखेकै छन् जनताले,
हो त्यसो। म भोलि उहाँसँग यो 5 वर्षको कार्यकाल बिताएपछि उहाँहरूसँग मैले जीवन बाँच्नु पर्दैन भनेपछि मैले हुने र पुग्ने कुरा गर्छु,
पुर्याउनु हुन्छ।
म इमानका साथ पुऱ्याउँछु।
मतदाताले मन कतै बदलेका त छैनन्?
छैन, मतदाताले मन चाहिँ बदलेका छन्। तपाईँको हिजो कङ्ग्रेसमा भोट हाल्नेले, एमालेमा भोट हाल्ने, राप्रपामा हाल्ने, रासपामा हाल्नेले मनोज भट्टराईलाई भोट हाल्नुपर्छ, झन्डा जसको बोक्यो भनेर मन बदलेका छन्। त्यो चाहिँ हो।
होइन, मुस्कानै मिठो रहेछ। यो मुस्कान रहिरहेको छ कि के हुन्छ?
अब परिणामले मेरो मुस्कानमा कुनै फेरबदल ल्याउँदैन।
तपाईँलाई मलाई बडा इन्ट्रेस्ट लाग्यो कि हर्कजीसँग र अन्य पार्टीका नेताहरूसँग तपाईँको कुरा र मतदातासँग हामी कुरा गर्दै जाँदाखेरि तपाईँ जहाँ पनि जानुहुन्छ अरे, जसरी पनि जानुहुन्छ अरे, तपाईँलाई नाम त सूर्यबहादुर छ। केही मतदाताले के भने भने यो मान्छेको नाम सूर्यबहादुर हो भन्ने हामी पहिलोपटक सुन्यौँ भनेर भने। भनेको यो मनोज र तपाईँलाई अर्को उपनामले चिन्ने जुन गुइठे छ सूर्यबहादुर, डिफ्रेन्ट के छ भन्नुहोस् त?
यो सूर्यबहादुर भन्ने नाम मेरो हो कि होइन जस्तो लाग्छ बेला बेला मलाई। मेरो सिटिजनमा नाम भएर बेला बेला मै झुकिन्छु होइन, मलाई सबैले चिन्ने मनोज भट्टराई हो। अब मलाई चाहिँ नि आलोचना गर्ने, मन नपराउनेहरूले राखिदिएको नाम हो यो गुइठे सुइठे भन्ने कुरा, त्यही पनि उहाँहरूलाई हार्दिक धन्यवाद छ।
ए, आलोचना गर्नेले राखेको हो,
राखेको नाम हो, त्यही पनि धन्यवाद छ उहाँहरूलाई।
तर बढी मात्रामा मनोज भनेर चिन्छन्। सूर्य प्रकाश दिँदै गर्दाखेरि मनोजले जित्छ कि सूर्यले जित्छ?
मनोजले जित्छ। त्यो कर्णप्रिय नाम हो, साथीहरूले मन पराएको नाम हो, जनताले मन पराएको नाम हो।
त्यसो भए सूर्यलाई दिने कि मनोजलाई दिने मत?
म चाहिँ नि साथीहरूले सबैले सूर्य भने त को को जस्तो मनोजलाई दिन्छ।
ए भनेको त्यही हामी त्यो ब्यानरमा देखाएको थियौँ, कोस्टमा चाहिँ तपाईँ त्यही भएर मनोज राखिराख्नु भएको छ।
अहिले म चाहिँ नि मनोजै बढी चलाउँछु, सूर्य चाहिँ ब्ल्याकमा चलाउँछु कि
अब तपाईँले भनेको मनोजजी, म पनि मनोजै भनिराखेको छु। सो तपाईँका एजेन्डा त छन्, 8-10 वटा एजेन्डा तपाईँले मैले गर्न सक्छु भनेर कन्फिडेन्टका साथ तपाईँ बोलिराख्नु भएको छ। तर तपाईँको नेतृत्व, तपाईँको पार्टीले ल्याएको प्रतिबद्धता पत्रमा हुनै नसकिने, गर्नै नसकिने कुराहरू 5 वर्षभित्रमा गर्न सकिने सक्छौँ भनेर चाहिँ जसरी ल्याएको छ, शब्दहरू राम्रा छन्, कार्यान्वयन होलान्, तपाईँलाई मात्र हेरेर पनि त भएन नि त।
नाइ, स्थानीय स्तरमा त मलाई हेर्ने हो नि, राष्ट्रिय राजनीतिको कुरा एउटा कुरा भयो हेर्नुहोस् होइन।
अह अह
नेपालको ट्रेन त तपाईँको जहाँ चाहिँ पहुँच त्यहाँ विकास हेर्नुहोस् होइन, यही हो नि त।
अह
कुनै क्षेत्रमा 2 अरब जाने, कुनै क्षेत्रमा 2 करोड नजाने स्थिति छ होइन। हाम्रो सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ नि अहिलेसम्मको पछाडि पर्नुको कारण के भने यहाँ स्थानीय उम्मेदवार भएन, यो जनतासँग जिम्मेवार भएर काम गरेन भन्ने कुरा न हो हाम्रो। त्यसो भए त्यसलाई म परिपूर्ति गर्छु भन्ने कुरा हो।
अह
राष्ट्रिय राजनीति त फेरि चाहिँ एउटा कुरा हो, यो मुलुकको सार्वभौमिकता, अखण्डता, यहाँको समावेशी, समानुपातिक समावेशिता होइन लाई चाहिँ नि तपाईँको हिजोको संविधानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने कुरा राष्ट्रिय राजनीतिको कुरा हो होइन,
अह तर स्थानीय कुरा राष्ट्रियसँग पनि अलिकता जोडिन्छ।
जोडिन्छ।
भनेको जेनजी आन्दोलन पर्खनुहोस्,
अहिले त तपाईँको कम्फर्टेबल चाहिँ सङ्गठन, कम्फर्टेबल चाहिँ मित्र शक्ति त अहिलेको जेनजीहरूको त नेपाली कम्युनिस्ट पार्टी नै हो नि।
जेनजी आन्दोलन पछिको यो विकसित घटनाक्रमलाई आधार मान्दाखेरि मनोज सर, युवा पलायन म्याक्सिमम छ, धरानमा पनि त्यो अवस्था छ। सुनसरीको मैले विशेष गरेर क्षेत्र नम्बर 1 को कुरा गर्दैछु, यसलाई मिनिमाइज गर्नलाई तपाईँसँग योजना के छ?
मैले अस्ति पनि भने हाम्रो शिक्षा जीवन उपयोगी भएन, हामी बेगारी उत्पादन गरिरहेछौँ क्या। 20 वर्ष पढ्छ तर चाहिँ नि
सुन्ने
अब उसले चाहिँ के जान्दछ, के जान्दछ, न जुत्ताको लेस बाँध्न जान्दछ, न लुगा आइरन गरेर लगाउन जान्दछ, न उसले पकाएर खान जान्दछ। ऊ स्किलफुल मेन पावरको रूपमा आएन। अब चाहिँ हाम्रो शिक्षा जीवन उपयोगी हुनुपर्छ। कम्तीमा हप्तामा 1 या 2 दिन बुक फ्री डे हुनुपर्छ। कम्तीमा चाहिँ नि उसले नाच्न जान्दछ, नाच्नु ऊ इन्ट्रेस्टेड छ भने नाच्न पाओस्, ऊ चाहिँ नि गाउन जान्दछ भने गाउन पाओस्, ऊ फुटबल खेल्छ भने फुटबल खेल्न पाओस्, ऊ चाहिँ नि काठ मिस्त्री हुन चाहन्छ भने लड्न चाहन्छ, मोबाइल बनाउन चाहन्छ भने मोबाइल बनाओस्। अब हामीले चाहिँ नि जीवन उपयोगी शिक्षा, व्यावसायिक शिक्षा रूप दिन सक्यौँ भने मात्रै हाम्रो युवा पङ्क्ति यो मुलुकमा अडिन्छ।
व्यावसायिक शिक्षा, अह
त्यसको निम्ति हाम्रो शिक्षा नीतिमा व्यापक फेरबदल आवश्यक छ।
अह
हामीले किताब मात्रै पढायौँ, किताबमा भात पकाएर हुन्छ, कुकरमा यति चामल हाल्ने, यसरी नाप्ने अनि यसरी बन्द गर्ने भनेर चाहिँ भात पाक्छ त, उसलाई पकाउनै सिकाउनु पऱ्यो नि त।
अह
यो खालको शिक्षा आवश्यक छ। यसमा चाहिँ गहिरो बहस गर्न आवश्यक,
भनेको संसदमा गइसकेपछि यो इस्यु निस्कन्छ होइन त?
यो इस्यु निस्किन्छ।
यसमा मेरो चाहिँ नि आवाज बुलन्द रूपमा निस्किन्छ, किनभने मुलुकमा युवालाई रोक्ने र मुलुकको चौथरी विकास गर्ने हो भने अब हाम्रो शिक्षामा आमूल परिवर्तन आउँछ।
ओके, अब फेरि तपाईँको प्रचार प्रसारतर्फ जाउँ। कतिको फुर्सद छ प्रचार प्रसार? अब तपाईँसँग कुरा गर्दै गर्दाखेरि यहाँ अहिले मैले कुरा गर्दै गर्दा दर्शक महानुभावहरू हामी कुरा गरिराखेका छौँ, तर उहाँ प्रचार प्रसारमै हुनुहुन्थ्यो। त्यसपछि उहाँलाई चाहिँ हामी आछौँ भनिसकेपछि बिच बाटोबाटै फर्किनु भएको छ। यो सुरसरी अलिकता गर्मी पनि छ, पसिना असिन पसिन अवस्थामा यो प्रचार प्रसार तपाईँको कस्तो छ?
एकदम राम्रो छ, उत्साहजनक छ।
कसरी तपाईँ सिङ्गल हिँड्नु भएको छ अथवा दलबलसहित हिँड्नु भएको छ?
सिङ्गो चाहिँ हाम्रो जहाँ गयो त्यहाँ वाडाको निर्वाचन परिचालन समिति प्रयोग त्यो मोबिलाइजेसन भइहाल्छ नि, परिचालन भइहाल्छ नि,
भनेको दलबल छैनन्।
दलबल भन्ने नि चाहिँ अब शुभचिन्तक कार्यकर्ता भइहाल्छ।
पहिला पहिला त चुनाव हुँदाखेरि चाहिँ उम्मेदवारका फोटा टाँस्ने, झन्डा लिने, माइकिङ गर्ने, घर घरमा जाने, एउटा आन्दोलन जस्तै प्रदर्शन गर्ने
अलिअलि त्यो पनि त्यो छ, अलिअलि चल्छ छ त्यो। हाम्रा म घरमा जाँदाखेरि वाडाका कार्यकर्ताले चाहिँ ब्रोसर बाँड्ने, त्यहाँ जनतालाई बोलाउने, भेटघाट गराउने चलिहाल्छ, चल्छ चल्छ।
चलिराखेको छ। खाना कतिको फुर्सद छ?
खाना हामी चाहिँ नि जहाँ कार्यक्रम हो त्यहीँ घरबाट प्याकिङ जान्छ, त्यो सबैलाई है हाम्रो यी पाकेर जान्छ, हामी प्याकेटमा सबै ती खान्छ।
म अघि आउँदाखेरि बडा इन्ट्रेस्टिङ राख्यो, अहिले उहाँकै घरमा हामी यो कुराकानी गरिराखेका छौँ। त्यो मेसै छुट्टै बनाएको किन?
होइन, हामी चाहिँ तपाईँको मितव्ययी चुनाव लड्छौँ होइन। चुनाव कसरी लड्ने भन्ने कुरा अरूलाई दिप सिकाइ पनि रहेको छौँ नि हामी त होइन। हाम्रोमा चाहिँ खाना पाक्छ, प्याकेजिङ गरेर चाहिँ जतिजना सङ्ख्या छ त्यहाँ पुग्छ। हामी ब्रेकमा तुरन्त खाना खान्छ, चौरीमा चाहिँ ठक्क त्यसलाई फर्मुला व्यवस्था गर्छ नि।
यत्रो म्यानेज गर्नलाई पैसा त धेरै लाग्छ होला,
होइन, लाग्दैन नि। तपाईँको चाहिँ 100जना 200जनालाई मान्छे 10-15 हजारमा खाना बन्छ नि।
10-15 हजार दिनको 10-15 हजार भनेको पनि त चान्चुने एमाउन्ट होइन।
40 दिनमा तपाईँको कति खर्च हुन्छ होइन?
पैसा छ, पैसा छ,
4 लाख खर्च होला। पैसा त दिइहाल्छ नि, साथीभाइले दिन्छन्, शुभचिन्तकले दिन्छन्, कार्यकर्ताले उठाएर दिन्छन्।
लगानी धेरै गर्न पर्ने रहेछ हो निर्वाचनमा, धेरै खर्चिलो भयो निर्वाचन भन्नुहुन्छ नेताहरू केन्द्रमा।
निर्वाचन होइन, निर्वाचन अहिले चाहिँ निर्वाचनको मोडालिटी चेन्ज भएको छ।
कसरी?
अहिले चाहिँ निर्वाचन खर्चिलो छैन।
छैन?
अहिले निर्वाचन नेपालमा निर्वाचन लड्ने चाहिँ जुन सिस्टम छ त्यो चेन्ज भएको छ।
कसरी?
त्यो चाहिँ नि प्रचार सोसियल मिडिया अहिले चाहिँ नि डिजिटल प्लेटफर्म बढी प्रयोग हुन्छ, फिजिकल कम प्रयोग हुन्छ। आफ्ना कुराहरू डिजिटल माध्यममा राखिन्छ, फिजिकल कम चाहिँ नि गइन्छ होइन। तपाईँको चाहिँ अहिले अब टोल टोलमा चाहिँ नि तपाईँको भेटघाटलाई कम गरिन्छ, तपाईँको आर्थिक गतिविधि कम हुन्छ होइन। त्यसो भएपछि अब दाल भात खानलाई त त्यो खर्च आउँदैन, त्यसो भएर खर्च कम छ। गाडी घोडा दाल भातमा खर्च हुने, अरूमा मासु त कुखुरा मासु अब 300 रुपियाँ किलो त पर्छ, मासु पनि दिने मान्छे हुन्छन्।
दाल भात मासु पनि खुवाउनु पर्ने होला। ए, त्यो पनि दिएरै हो। भनेको तपाईँले अहिलेबाट गोजीबाट पैसा निकाल्न परेको छैन।
4-5 लाख रुपियाँ खर्च होला, तर मेरो पर्सनल होइन, साथीहरूले दिन्छन् नि, देश विदेशबाट पठाइदिन्छन्, मेरा क्लासमेटहरू छन्, मेरो वार्डको मान्छे छ, धरानभरिको मान्छे छ, पठाइदिन्छन् होइन। हामीले चाहिँ आह्वान गरेका छौँ, हाम्रो निर्वाचनको लागि खाता छ।
2-4 करोड बिना त निर्वाचन लड्नै सकिन्न भन्छन् फेरि नेताहरू, किन होला त्यस्तो भने?
त्यो पहिला चाहिँ त्यो थियो।
अहिले छैन,
अहिले नेपालमा चुनावी चाहिँ तपाईँको यो जेनजी आन्दोलन पछाडि चुनावको लड्ने सिस्टममा आमूल फेरबदल भएको छ।
किन रहेछ त्यस्तो भएको?
त्यो जनताले के बुझाएको छन् भने अब चाहिँ नि निर्वाचन भनेको चाहिँ सस्तो हुनुपर्छ, जनताको जनमत चाहिँ स्वतन्त्र ढङ्गले प्रयोग गर्न पाउनुपर्छ। त्यो उम्मेदवारले कम खर्च गर्यो भने तपाईँको चाहिँ ऊ आर्थिक रूपमा चाहिँ तपाईँ पारदर्शी भयो भने भोलि उसले चाहिँ आर्थिक रूपमा करप्सन गर्दैन, ऊ इमान्दार हुन्छ, उसलाई आर्थिक लोड पार्नु हुँदैन भन्ने जनतामा त्यो खालको म्यासेज गएको देखिन्छ।
अब 14 दिन बाँकी छ निर्वाचन छैन, आचार संहिता एक ठाउँमा छ, 14 दिन बाँकी छ।
जनताले तडक भडक मन पराउँदैन अहिले।
यो 14 दिनको अब 18 गतेदेखि मौन अवधि सुरु हुन्छ, तपाईँहरू हिँड्न पाउनुहुन्न। भनेको दिनमा तपाईँ कति खट्नुहुन्छ अहिले निर्वाचनका लागि र रेस्ट कति छ?
5 बजेदेखि 10-11 बजीसम्म खर्च
बिहान 5 बजेदेखि खाना कहाँ हुन्छ? जहाँ हो त्यहीँ हुन्छ,
अन the spot जहाँ त्यो
भनेको यही घरबाटै प्याकिङ जान्छ।
मलाई मात्रै होइन, मसँग भएको टिमलाई 100 जना 150 जना के हुन्छ
100-150 त आचार संहिता विपरीत भयो नि त सर।
होइन, यस्तो हुन्छ नि त। अब तपाईँको चाहिँ नि हामी 20-25 जना हिँडे पनि त्यो टोलको मान्छे त अटो आएको हुन्छ होइन, जाऊ भन्नु त भएन।
भएन।
खाना खाने बेला म त आएँ खाएँ भन्नु पनि भएन होइन, खाना खाउँ भन्नु सोध्नु पऱ्यो त्यो
भनेको अब त्यसो भए रेस्ट गर्न पाइएको छैन, यसरी बुझौँ।
होइन। रेस्ट त रेस्टै रेस्ट भन्नु पऱ्यो। जनताको बिचमा जाने गफ गर्ने कुरालाई चाहिँ आफ्नो कुरा राख्ने त अब रेस्टै छ। त्यसलाई अब मेरो जीवनशैली यही नै हो नि हिजोदेखि।
भनेको यो क्षेत्र घुम्दै गर्दाखेरि तपाईँ घरमा सुत्नुहुन्छ कि जनताकै घरमा सुत्नुहुन्छ?
होइन, म राति 11 बजे 12 बजे घरै आइपुग्छु,
जति भए पनि घर आउने हो।
घरै आइपुग्छु।
यो मेहनतले सफलता प्राप्ति देला भन्ने चाहिँ आधारहरू के छ?
मैले भनिनँ अघि पनि, जनताको विश्वास नै ठुलो कुरा हो होइन। यहाँ चाहिँ नि यसपालिको निर्वाचन पार्टीको छैन क्या, पार्टीको निर्वाचन होइन भन्ने मेरो बुझाइ छ। म त सादा उम्मेदवार भन्दैछु नि, म उयो पार्टी टिकट दिनुपर्ने परम्परा भएकोले पार्टीमा टिकट दियो त। म त सुनसरी क्षेत्रमा सादा उम्मेदवार हुँ भन्ने मेरो बुझाइ हो नि त। यो लडाइँ भनेको सत्य र असत्य बिचको, न्याय र अन्याय बिचको लडाइँ हो होइन, विकास र अग्रगमनको चाहिँ तपाईँको चाहिँ पक्षधरको लडाइँ हो नि त यो त। त्यसो भएर मैले खुल्ला भनेको छु, हर्क साम्पाङजी र मेरो प्रतिस्पर्धा सिधासिधी छ होइन, क्लियर छ।
क्लियर छ?
हर्क साम्पाङलाई मन पराउने मान्छेले हर्क साम्पाङजीले जित्दाखेरि सुनसरी क्षेत्र नम्बरको हित हुन्छ भन्ने मान्छेले उहाँलाई खुल्ला रूपमा सपोर्ट गर्दा हुन्छ होइन। उहाँ आउँदाखेरि सुनसरी क्षेत्र नम्बर पहाडी पर्छ भन्ने बुझाइ भएका जुनसुकै पार्टीका, जुनसुकै जातिका, जुनसुकै धर्मका मान्छेले पनि खुल्ला रूपमा मलाई सहयोग गर्नुहुन्छ, क्लियर छ। दुई किताब त हो, दुई ध्रुव त हो।
भनेको चुनौती त छ नि सर।
चुनौती छैन। म चुनाव चाहिँ प्रतिस्पर्धामा छु भने पनि चुनाव जित्ने अगाडि लाइनमा छु भने के
हर्कजीलाई चुनौती दिँदै गर्दाखेरि तपाईँहरूको पार्टीको बारेमा, तपाईँको नेतृत्वको बारेमा र तपाईँ उम्मेदवारको बारेमा जसरी कुराकानी भइराखेको छ आम मतदातामा, हर्कजी तपाईँ कङ्ग्रेस एमालेका अन्य उम्मेदवारमा प्रतिस्पर्धा, तपाईँले भन्नुभयो कङ्ग्रेस र एमालेको गढ थियो पहिला, अहिले तारा हामी म जित्छु भन्दै गर्दाखेरि उनीहरू प्रतिस्पर्धी र उनीहरू चुनौती होइनन् तपाईँका लागि?
होइन, मैले होइन प्रतिस्पर्धी होइन, किन होइन भन्नुहुन्छ भने अहिले उहाँहरूको सङ्गठन चाहिँ नि अलिक चाहिँ नि चलायमान देखिँदैन।
किन?
अब यो जेनजी आन्दोलन पछाडि उहाँहरूलाई पब्लिकमा फेस गर्न अलिक गाह्रो भएको छ राष्ट्रिय राजनीतिक हिसाबले भन्ने लाग्छ मलाई एउटा। दोस्रो चाहिँ नि उहाँहरूलाई के बुझाइ छ भने हर्क साम्पाङ जित्नुभन्दा त बरु पोलिटिकल नेता त मनोज भट्टराईसँग छ, उसले जित्दा हुन्छ भन्ने बुझाइ छ उहाँहरूको भन्ने लाग्छ।
साह्रै पपुलर नाम हो यो मनोज।
हो,
सूर्य भनेर मनोज थाप्दै गर्दाखेरि
प्रिय पनि हो, पपुलर पनि हो।
धेरै खुसी लाग्यो।
धन्यवाद।
प्रचार प्रसारमा हुनुहुन्छ, समय कम छ।
हजुर, धन्यवाद, धन्यवाद सर,
शुभकामना, शुभेच्छा, बेस्ट अफ लक। आज तपाईँकै घरमा आएर हामी कुराकानी गरेका छौँ, भोलि निर्वाचित भएर स्टुडियोबाट कुरा गर्न पाऊँ। शुभकामना, शुभेच्छा।
पाइन्छ। धन्यवाद तपाईँलाई।
दर्शकहरू, हामी कुराकानी गरेका थियौँ सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार सूर्य बहादुर भट्टराई मनोज। उहाँसँग कुराकानी गर्दै गर्दा र सुनसरीको अवस्थालाई बुझ्दै गर्दा, मतदाताको मन र मतलाई बुझ्दै गर्दा सुनसरी क्षेत्र नम्बर 1 मा अहिलेको यो निर्वाचन फागुन 21 को निर्वाचनपछि परिणाम फरक आउने सङ्केत देखिन्छ। माटो, तारा, रुख र सूर्यबीच अनि सँगसँगै घन्टी पनि भित्रभित्र अलिकता सल्किएको अवस्था छ। यो सबै परिवेशलाई हेर्दाखेरि मत कति आउँछ भन्न त सकिँदैन, तर विगतको भन्दा अहिलेको निर्वाचनले फरक परिणाम दिने अवस्था देखिन्छ। आजको लागि इलेक्सन एक्सप्रेस सुनसरी क्षेत्र नम्बर 1 बाट म सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।